हालेलुया। परमप्रभुलाई धन्यवाद होस्। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। प्रिय मण्डली, हेर्नुहोस् यहाँ, यो चाहिँ यो के को, यो के, यो तोरी नि?
राई हो।
राई।
तोरी राई। तोरी राई।
तोरी राई।
दुईटै मिक्स।
यो चाहिँ मिक्स छ। अनि यहाँ फुल हेर्नु, कति राम्रो फुल यहाँ हाम्रो फुपूले यहाँ रोप्नु भएको रहेछ। अनि यति राम्रो फुल, तोरीको पनि फुल हुन्छ भन्ने कुरा यहाँ हामी हेर्न पाउँदैछौँ। यति राम्रो यो मान्छेलाई ढाक्ने खालको तोरीको फुल यति लामो लामो अग्लो अग्लो रहेछ। साँच्चै नै परमेश्वरको सुन्दरता अति महान छ। राईको भन्नु भने अनि राईको दानाको भन्ने कुरा हामी जब बाइबलमा हामी हेर्छौँ भने यहाँ स्पष्ट देखिरहेको छ। राईको दानाको जति विश्वास तिमीहरूमा छ भने तिमीहरूले चाहिँ पहाडलाई हटेर जाऊ भन्यो भने पनि त्यो हटेर जानेछ। भनेपछि राईको दाना कति सानो हुन्छ भन्ने कुरा यहाँ हामी हेर्न पाउँछौँ। हालेलुया। यति राम्रो यहाँ हाम्रो फुपूले यहाँ टिपेर दिनुभएको छ सागहरू अनि बैगुनहरू। यहाँ कुइयारबारी, यी आमामा कुइयारै कुइयार छ। यहाँ चाहिँ सुगर केन भन्छ। अनि यहाँ चाहिँ कुइयार काटेर अनि यसलाई चाहिँ चेपेर मिठाई बनाएर चाहिँ सप्लाई गरिन्छ। अनि त्यो सप्लाई जब फ्याक्ट्रीमा जान्छ, चिनी हामी चिया बनाएर जब हामी खान्छौँ, हो त्यो चिनी चाहिँ मेन चाहिँ चिनी हामीले खाएको नै यहीबाट आउँछ। यो कुइयार भन्छ यहाँ, यो सुगर केन, यसलाई काटेर अनि यहाँ चेप्ने काम गर्छ। यहाँ मिसिनहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मिसिन छ, यो मिसिनबाट चाहिँ चेपेर चाहिँ मिठाई त्यो रस निकाल्छ। रस निकालेर अनि यो यसमा चाहिँ पकाउने काम गर्छ। अनि यो जुन चाहिँ तपाईँले हेरिराख्नु भएको छ यो सुगर केन, अनि यो चाहिँ काटेर चाहिँ मिठाई बनाउने काम गर्छ। अनि त्यो मिठाई चाहिँ फ्याक्ट्रीमा गएपछि चाहिँ अनि जुन चाहिँ हामी चिया हामी पिउँछौँ, चिनी आउँछ, हो त्यो चिनी चाहिँ बनेर आउँदछ। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि हाम्रो फुपूले चाहिँ यहाँ सागहरू टिपेर अनि यहाँ बैगुनहरू टिपेर चाहिँ उहाँले हामीलाई दिनुभएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो साग छ, यो चाहिँ सब अर्ग्यानिक हो, यसमा कुनै दबाईहरू मिसिएको छैन।
यसै उता अर्को एउटा तान्ने त्यो त।
हालेलुया। साँच्चै नै यो ठाउँ चाहिँ यहाँ चाहिँ धान खेती हुन्छ, कुइयारको खेती हुन्छ, अनि तपाईँहरूको यो सागपातहरू हुन्छ। यो ठाउँ चाहिँ यो खालको यस्तो खालको ठाउँ हो। हामी हाम्रो घरदेखि चाहिँ निकै टाढा हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धान सुकाएर राखिएको छ। अनि यो सुकाएपछि चाहिँ फेरि अनि मेसिनमा लगेर चाहिँ कुटाउने गर्दछ। हालेलुया। साँच्चै नै अति सुन्दर ठाउँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जब बैगुनको, हामी बैगुन जब हामी दोकानमा, हामी पसलतिर जब हामी जान्छौँ भने बैगुन चाहिँ बहुत ठुल्ठुलो हुन्छ। तर यहाँको बैगुन चाहिँ यति सानो सानो छ, तपाईँले हेर्न सक्नुहुन्छ, सानो सानो फलेको छ यो बैगुन चाहिँ। यो बैगुन चाहिँ अब सानो खालको भनौँ न कस्तो के हो थाहा छैन, तर यो बैगुन चाहिँ एकदमै सानो सानो छ। म परमेश्वरलाई धन्यवाद दिन्छु, साँच्चै नै उहाँको अनुग्रह, उहाँको कृपा अति महान छ। अनि साँच्चै नै जब हामी ख्रीष्टलाई बोकेर हामी हिँड्छौँ भने उहाँको सुन्दरतालाई पनि हामी हेर्न पाउँछौँ, उहाँले गर्नुभएको सृष्टिको कुरालाई हामी हेर्न पाउँछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ आसाम हो, अनि हामी चाहिँ आसाममा बसिरहेका छौँ। अनि आसाममा पनि यस्तो ठाउँहरू छ जो कुइयारहरू अनि तपाईँको सबै कुराहरू चाहिँ यहाँ उत्पन्न हुन्छ। यहाँ कुइयार पनि हुन्छ आसाममा, तपाईँको धान खेती हुन्छ, गहुँ पनि हुन्छ, अनि जम्मै चिजहरू चाहिँ यहाँ चाहिँ उत्पन्न हुन्छ, माने के भनौँ त्यसलाई, सबै कुरा चाहिँ यहाँ फलले फलिन्छ कि। यो चाहिँ हामी हेर्छौँ भने आसाम पनि एउटा आशिषित नै ठाउँ हो। अनि घरहरू यस्तो हुन्छ है, हेर्नुहोस्, हाम्रो पनि यस्तै छ। अनि यस्तो हुन्छ घरहरू। अनि हाम्रो फुपूले चाहिँ हाम्रो निम्ति टिपेर उहाँले दिनुभएको छ, अनि लिएर जानका निम्ति उहाँले टिपेर राख्नुभएको छ। अब हामी यो लिएर जान्छौँ। यहाँ बैगुनहरू छ, अघि नै मैले देखाएको बैगुन जस्तो सानो सानो छ, यति सानो सानो बैगुनहरू छ। अनि यो अर्को किसिमको बैगुन पनि छ। त्यसपछि यहाँ साग हामी हेर्न पाउँछौँ, लाउ, अर्ग्यानिक चिज जब हामी खान्छौँ भने शरीरमा स्वास्थ्य हुन्छ। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। प्रिय मण्डली, धन्यवाद छ परमेश्वरलाई। हालेलुया।